नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति।
बिग्रेको घरको भत्केको चाल, जता हेऱ्यो उतैतिर पालै पाल। ए बिग्रेको घरको भत्केको चाल, जता हेऱ्यो उतैतिर पालै पाल। ठुला बडा चौटा खान्छ जनतालाई झोल, भित्र भित्र एउटा कुरा बाहिर अर्कै खोल। ब्रेक फेल। महँगीले आकाश छोयो, घरमा छैन नुन तेल, के को फुर्ती लगाउँछ भइसक्यो ब्रेक फेल। वाक्क दिक्क पारे यिनले सबै ठिक्क पारे,
ओहो सबै ठिक पारे।
माथि माथि लान्छु भन्दै तल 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 झारे,
तल तल झारे।
ए तल तल झारे। Brake fail.
कडा छ तेरो बुद्धि, अलिकति शरम लागेन है तँलाई? झन् उहाँ ज्वाइँले शङ्का गर्दाखेरि आफ्नो छोरीको ढाक छोप गरेर उल्टो ज्वाइँलाई नै गाली गर्यो। होइन, यस्तो हरकत गर्न तँलाई अलिकति लाज लागेन? के भएको तेरो बुद्धि? हँ?
त्यस्तो केही पनि होइन के बाबा।
चुप, अझ के होइन भन्छस्? घरमा सिँगै श्रीमान भएको मान्छेले श्रीमती भएको हाकिमसँग अफेयर चलाउने? तँलाई जन्माएर हुर्काएर बढाएर पढाएर यत्रो बनाएको यही दिन देख्नको लागि हो?
मलाई पनि बोल्न दिनु न बाबा, कति तपाईँ मात्र बोलिरहेको। अब मैले बोल्न नपाएपछि मेरो कुरा कसरी राख्ने मैले?
चुप, एक शब्द पनि बोल्ने होइन त्यहाँ। बोलेर भन्दा पहिला नै व्यवहारले देखाइसकेपछि फेरि किन बोलिरहनु पर्यो?
हेर न रिसाएको, यसरी रिसाएर हुन्न बाबा, अरूको पनि कुरा सुन्नुपर्छ नि बाबा।
तिमी जस्तो श्रीमान हुनुभन्दा त बरु बिहे नै नगरेर बस्या भए ठिक हुन्थ्यो। म चाहिँ श्रीमान अफिस गएछन् भनेर ढुक्क भएर घर सम्हालेर बस्ने, तिमी चाहिँ अफिसमा गएर लभ गरेर बस्ने होइन? अफिसको हाकिम भएर अफिसकै स्टाफसँग लभ गर्न थालेपछि अब कसको विश्वास गर्ने?
मलाई पनि बोल्ने मौका देऊ न बाबा, अरूले मात्र बोलेको सुन्ने बानी छैन कि बाबा मेरो, अफिसको हाकिम न परेँ बाबा म।
चुप लाग त, मेरो आफ्नै आँखाले देखिसकेपछि तेरो कुरा किन सुन्ने मैले? केटी घुमाउने र लभ गर्ने पनि त एउटा उमेर हुन्छ नि। यो लभ गर्दै हिँड्ने उमेर हो के लोग्ने मान्छे भनेर सबै कुरा छुट हुन्छ?
किन पड्के कि बाबा यसरी हाँडीमा मुरली मकै पड्केको जसरी? हेर्दा त मान्छे बाँसुरी नै छ, यसरी आफ्नै आङको छारो आफै नउडाउनु बाबा।
उडाउँछु, किन नउडाउने? घरमा मात्रै होइन, टोल टोलमा उडाउँछु।
ओहो, कस्तो रिसाएको बाबा तिमी, रिसाउनु चाहिँ आउँदो रहेछ बाबा तिमीलाई। त्यो तिमी पनि त त्यो चट्याङसित लागेको छौ नि होइन र बाबा? यसो हेर्दा त तिम्रो पनि गल्ती देखिन्छ कि देखिँदैन बाबा?
हेलो।
हेलो, कहाँ हुनुहुन्छ तपाईँ?
म घरमै छु नि त के अरे कुरो त।
त्यस्ती विश्वासघाती श्रीमतीको अनुहार हेरेर पनि के घरमा बसिराख्नु भएको? मलाई त घरमा बस्दा बस्दा बोर लागिसक्यो, बरु जाउँ हिँड्नुहोस् कतै घुम्न।
होइन, कहाँ जाने हो के अरे मैसाब? जाने भए जाउँ न त के अरे मैसाब, कुन ठुलो कुरा हो र, कुन बेला जाने मलाई खबर गर्नु नि त के अरे डार्लिङ।
होइन, के मैसाब मैसाब भनिराख्नु भएको भने आफ्नै गर्लफ्रेन्डलाई पनि।
अब के अरे म लोग्ने मान्छे भए पनि अलिकति लजालु स्वभावको छु क्या, त्यही भएर डाइरेक्ट गर्लफ्रेन्ड भन्न त मलाई पनि अलिकति अप्ठ्यारै लाग्छ नि त कुरो त।
बुझे बुझे, हजुरको यो कुरो बुझ्नुभयो भनेकै मलाई मनपर्छ।
होइन, यो के गरे कि तैँले बाबा? न्यु खोजे कि नै हो त मसित बाबा? त्यस्तै पऱ्यो भने त हात खुट्टा भाँच्न बाँकी राख्दिनँ नि बाबा म।
अब मलाई बाबा साबा भन्ने होइन, उतै अफिसकीलाई गएर भन्ने।
होइन, कसलाई गाली गरिरहेछौ के अरे डार्लिङ?
होइन, के भइरहेको छ भने तपाईँलाई? कोसँग कुरा गरिराख्नु भयो?
तिम्रा मात्रै छन् बाबा, हाम्रा पनि छन् बाबा, तर मैले चाहिँ बाबा नभनेर डार्लिङ भन्ने गरेको छु क्या। बाबा भन्दाखेरि अर्काको कपी किन गर्नु भनेर कुरो बुझ्नु हो। अनि के छ के अरे डार्लिङ, अरू कुरो भन नि त।
कतिखेर निस्किने त? कस्तो लुगा लगाएर आउँ? आज हजुरकै चोइस।
अब जे ड्रेस लाए पनि त हुन्छ नि डार्लिङ, मैले के नै भन्नुपर्छ र। तर त्यो टी सर्ट जस्तो यसो घाँगर जस्तो फ्याल फ्याल हुने र लिपिक्क टाँस्या ट्राउजर चाहिँ मलाई मन पर्दैन। सकभर त त्यो महिलाहरूले साडी चोलो नै लाएको मलाई मनपर्छ के अरे डार्लिङ। साडी चोलो नै लाएर आऊ नि त, अलिक ग्ल्यामर देखिन्छ क्या, कुरो बुझ्नु हो।
ओके बाबा ओके, म आउँछु नि। अनि आज त नगरकोटतिरै घुम्न जाउँ है त, यो गर्मीमा चिसो हावा पनि खान पर्यो नि।
ओके के अरे डार्लिङ, ओके, नगरकोटै जाउँला नि त, सकभर त्यहीँ बसौँला नि त आज, कुरो बुझ्नु हो।
लाज लाग्दैन भने तपाईँलाई?
हेत्तेरी के गरे कि बाबा यस्तो, यो मेरो जीवनको ब्रेक फेलै गराउनु खोज्यो हो बाबा।
होइन, लाज मान्नेले लाज माने छैन, म अर्का घरमा घर ज्वाइँ बसेको मान्छेले के का लाज मान्नु छ र? मेरो के नै जान्छ र के अरे, म त चल जोगी फड्कार झाला जहाँ झाला उहीँ खाला हो नि त, कुरो बुझ्नु हो।
हेर्नु है, मलाई धेरै रिस नउठाइराख्नु। रिसाउनु भन्दा पहिला अर्काको नि कुरा सुन्ने गर्नुपर्छ।
अब त्यही बाबालाई सुनाउने के के सुनाउनु पर्ने हो, मलाई सुनाउने होइन क्या, कुरो बुझ्नु हो। तेरा मात्रै छन् बाबा, मेरा पनि बाबा छन् क्या। अहिलेसम्म त एक दुईटा बाबा राख्ने उमेर अझै छ नि त गाँठे। खोइ मेरा फोन ले यहाँ, हाम्रा पनि त डार्लिङका फोन आउँछन् नि बेला बेलामा।
कस्तो ज्याद्रो मान्छे हो यो। हुन त अलिअलि गल्ती मबाट नि भएको हो, त्यही पनि मलाई नि बोल्न दिनुपर्छ नि, आफ्नै मात्र ठुलो कुरा छ भाइ।
ल हेर्छ यो चिकन चिल्लीको टाल, फुर्सद भए कि मोबाइल चलाउने अनि यो झुलुङ्गा बसेर यसरी झुल्लिरहने हल्लिरहने।
अब मोबाइल नचलाएर कसलाई चलाउनु जाउँ त? यही अनुहार नपरे। आजभोलि साथी भन्नु नि यही मोबाइल छ मेरो।
त्यो तिमीलाई हाम्रो एउटा टोलको दुःखको समाचार सुनाउन आएको म।
के भन्छ यो अनुहार नपरे? होइन, के भयो टोलमा?
योमा अनौठो घटना घटेछ नि, यो उमेरसँग मैले त्यस्तो घटना देखेकै छैन। ल त्यो चट्याङ बाबु साहबको श्रीमती त्यो मासु मासु भएको चाहिँ त्यो हाकिम छ नि, त्यो बाबा भन्ने हो, त्योसँग लागेको रहेछ। लागेको के भने पल्केको रहेछ है। त्यो बाबा भन्नेको श्रीमती चाहिँ यो चट्याङसँग पल्केको रहेछ हो कि लागेको रहेछ। कति हाँस्ने म त बाबा।
होइन हो र भने मैले जे चिताएको थिएँ त्यही पुग्यो।
हो,
ल मलाई त नाच्न मन लाग्यो भाइ, म त नाच्छु।
ल यो चिकन चिल्ली किन यो चम्केको नि फेरि नाच पनि राम्रै छ।
ठिक्क पर्यो त्यो अनुहार नपरे चट्याङलाई। सधैँ अर्का श्रीमतीलाई साइड हान्दै हिँड्थ्यो नि, अहिले त्यसकै छोरीलाई साइड हान्दैछ नि त। ल हात ल्याउ त।
किन हात?
तिमीलाई एकदम धन्यवाद छ कि बिहान बिहानै शुभ समाचार सुनायो तिमीले मलाई। गुड।
चिकन चिल्ली अर्काको दुःख र टेन्सनमा त्यसरी हाँस्नुहुन्छ?
यो अनुहार नपरे आफू चाहिँ हाँस्नु हुने अनि म चाहिँ हाँसेर नाच्नु नहुने।
मेरो कुरो छोड्न, म त एक नारी ब्रह्मचारी। त्यो दशा भनेको चिज बाजा बजाएर आउँदैन, तिमीलाई नि पर्न सक्छ। मैले त्यो दशालाई त एकदमै राम्रोसँग चिनेको छु।
परे परोस्, मलाई केही फरक पर्दैन। बरु त्यो अनुहार नपरे चट्याङलाई पर्यो, म साह्रै खुसी छु। बरु मलाई त्यो जुरेलीको पो भर छैन त, कता गई के गरिदेऊ अनुहार नपरे।
खालि अर्कालाई अनुहार नपरे अनुहार नपरे भन्छ, आफ्नै अनुहार खुब परेको छ, भ्याउटो उतार्नु परेको जस्तो अनुहार छ। यो चिकन चिल्लीहरू कहिले सुध्रिँदैन।
होइन, कहाँ हिँडेको तिमी? दिनमा एकपटक निस्किनै पर्छ। म चाँडै घर आएको दिन त कमसेकम घरमै बस्ने गर न।
म घरमा बसेको बेलामा तिमी बसेको थियौ र तिमी चाँडै आउँदा म घरमा बस्नलाई?
होइन, के भएको छ तिमीलाई आजभोलि मेथी? मैले त केही बोल्नै हुन्न, ठाड ठाड जवाफ दिइहाल्छौ तिमी।
होइन, अघि नै तिमीलाई मैले फोनमा भनेको होइन, एकछिन म स्वस्तिकाकोमा पुगेर आउँछु भनेर।
अनि किन जानु पर्यो त्यसकोमा? त्यस्तो महिलाको पनि सङ्गत गर्नुहुन्छ कहीँ? जाहिर खान गएको मान्छे उहाँ हाकिमसँग रेस्टुरेन्टमा खाजा खान जान्छ अरे, फिल्म हेर्न जान्छ अरे। त्यस्तो मान्छेले बोलाएको ठाउँमा पनि तिमी जाने? तिमीलाई पनि त्यस्तै बनाउला नि फेरि।
कुरै नबुझिकन त्यतिकै अर्कालाई आक्षेप लाउन मिल्दैन कि शिरबर। एउटै अफिसमा काम गरिसकेपछि कहिलेकाहीँ सँगै खाजा खान जानु, एउटै बाइकमा आउनु कुन ठुलो कुरा हो र? कुरै नबुझिकन यो गाउँलेहरू यसै कुरा गर्छ भने।
जाहिर खाँदा खाँदै गएको भए पो त शङ्का नगर्नु त। स्वस्तिकाले त जाहिर छोडिसकेको थियो।
जागिर छोडिसकेपछि पनि हाकिमले बोलायो भन्दैमा सँगै रेस्टुरेन्टमा गएर खाजा खानुहुन्छ त? अनि मान्छेले शङ्का गर्दैनन्? जानु पर्दैन, तिमी फुर्कन घरमै बस।
चट्याङ बाउ सबसँग झगडा परिरहेको छ अरे, के हुन्छ थाहा छैन रे। यस्तो बेलामा साथीलाई भेट्नु जानु परेन?
त्यस्तो के सङ्गत गर्नु त? बिचरा त्यो चट्याङ बाउसाहबले कम माया गर्थ्यो।
त्यो उमेरमा त्यति राम्री श्रीमती पाएको छ, त्यही माथि घर ज्वाइँ बस्नु पाएको छ, अनि माया त गरिहाल्छ नि। चट्याङ बाउ सबले आफ्नो श्रीमतीलाई गरे जति माया सबै पुरुषहरूले आफ्नो श्रीमतीलाई गरे त के पो हुन्थ्यो, त्यो घर त स्वर्गै हुन्थ्यो होला नि।
त्यही भएर त श्रीमतीले टाउकोमा टेक्छ नि। यो पनि अब नटेरिकन गए ठिकै छ।
ल केटा, अब भने यो चन्दने ग्याङको पुरा काम आयो है। त्यो चट्याङ बाउसाब र बाबा बाबा भन्नेको बिचमा पुरा खटपट चलिरहेको अरे, परिवारमा एकदम द्वन्द्व चलिरहेको अरे। अब त्यो चाहिँ हामीले मिलाउनु पर्छ।
अर्काको लोग्ने र स्वास्नीको झगडा चाहिँ हामीले किन मिलाउनु जाने?
तैँले पुरा कुरा बुझ्दैनस् क्या ठाउके? तँलाई त आज कुरा गर्यो भने 2 हप्तापछि मात्र बुझ्छस् तैँले। अब मैले ग्याङ खोलेकै यस्तै टोलतिर पुरा हेल्प गर्नलाई हो, त्यही भएर त मलाई पोजिटिभ डाउन भनेको नि।
झगडा पर्ने त्यो भइगयो नि, हत्या भए डिभोर्स होला, त्यति त हो। आफूले यहाँ बिहे गर्छु भनेर पाएको छैन, उहाँ हुनेहरूलाई चाहिँ खुबै बढी भएको। तिनीहरूको डिभोर्स भयो भने मेरो पनि चान्स आइहाल्छ कि।
अन्त हाम्रो ग्याङ भने पुरा अर्काले छोडिसके श्रीमती ल्याउने ग्याङ हो। मेरो ग्याङमा बसेर बढी कुरो चाहिँ गर्ने होइन नि त्यहाँ फेरि।
अनि यो झगडा मिलाउन गएको कमिसन पाइन्छ पाइँदैन? त्यसै त जान्न नि म।
कमिसन पाए पाओस् नपाए नपाओस्, म चाहिँ हिँड्दिनँ यस्तो काममा। आफूलाई त झगडा मिलाउनु पनि आउँदैन।
होइन त ठाउकेले किन मिलाउनु पर्यो? मिलाउनु काम त म गरिहाल्छु नि। तँ त मेरो पुरा पछि पछि हिँड्ने हो। तँलाई अस्तिको हप्ताबाट मैले पिएर राखेँ होइन। हेर ठाउके, तँ निकै बढी भइरहेछस्, कुन दिन पुरा मेरो भेट्छस् नि फेरि।
तैँले के मिलाउँछस्? आफ्नै घरको झगडामा नमिलेर कुन ताल भइराखेको छ। अब म चाहिँ हिँडेँ घरतिर, अलि उमेर पुगेको मान्छे भएर तिमीहरूको ग्याङमा हिँड्न अलि नसोभला कि मलाई।
हेर फेरि यो बोले होइन, तिमीहरू सबले मलाई हेपे हो क्या हो? मेरो पुरा डन पारेर देखाउनु पर्यो मैले यहाँ।
यो चिकन चिली ठिटी प्रसाद त मभन्दा पहिले आएर बसिसकेको छ। दिनको एकचोटि यो चौतारा नआइकन त खाएकै नपट्टि जस्तो भइसक्यो भनेको हेर त।
खाएको पत्नलाई त काम गर्नु पर्यो नि, काम जाम छैन अनि खाएको पच्छ त।
कसरी मुटुमा ढाक लाइन गरेर स्याटर हान्छ भाइ यो त। कति नै आफू काम गरेर हिँड्ने जस्तो, जहिले पनि चौतारा आएर मात्रै बस्छ, बाटो हल्लिएर मात्रै हिँड्छ तिमी।
ठिक्क एकछिन शीतलमा आनन्दले सुतौँ भनेको हल्ला खरोले सुत्नै दिएन। के नाम रे तिमीहरूको?
का यो चिकन चिली त यहीँ सुतेर बसिरहेको रहेछ। अरे राम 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 राम, योसँग नभेटोस् भनेको दिनदिनै झन् यहीँ मात्रै भेट हुन्छ हेर त।
भेटेर के भयो त? कमसेकम बोल्ने साथी त हुन्छ। एक्लै धुमधुम त्यो चौतारामा बसेर के गर्नु त?
के गर्नु भनेर हुन्छ, जुन बेला पनि तिम्रो नाम के रे तेरो नाम के रे भनेर सोध्या सोधी गरिरहन्छ यसले।
के रे के रे के भन्यौ रे तिमीहरूले? ल भन, तिमीहरूको नाम के हो?
ए चिकन चिल्ली फेरि तिमीहरूको नाम के हो भनेर सोध्नु लाग्यो। अटिली प्रसाद म त सक्दैन है, तिमी बताइदेऊ। कति बताउनु यसलाई, नाम बताउँदा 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 मेरो आफ्नै ओरिजिनल नाम बिर्सिसक्यो, म त थाकिसकेँ बा।
के रे कसरी थाकिन्छ? अब 3-4 वर्षदेखि पानी जहाज ल्याउँछु रेल ल्याउँछु भनेर बोले बोले करा करा गर्ने मान्छे थाकेको छैन, तिमी किन थाक्ने?
फेरि राजनीतिको कुरा झिक्यो होइन। राजनीतिदेखि बाहेक अर्को कुनै कुरा गर्न आउँदैन है तिमीलाई। होइन, राजनीतिको कुरा गर्न त 800-900 मन्त्री माननीयहरू छँदैछन् नि, तिमीलाई किन टाउको दुखाउनु पर्यो?
यो आफ्नो मात्रै होइन अर्काको पनि टाउको दुख्ने खालको मान्छे हो यो। ओ चिकन चिल्ली, राजनीतिक कुरा गरे पनि नौ नौलो कुरा गर्न। हिजो बेलुका समाचारमा हेरेको कुरो जति सबै आएर भन्छ। समाचार त हामीले पनि हेरेको छैन हिजो।
यो मान्छे निकै राम्रो बोल्ने भएछ हिजो आज। के नाम रे तिम्रो? अब सधैँ एकै प्रकारको कुरा भयो भने चिया सिया खाएर कुरा गर्दाखेरि अलि नयाँ कुरा आउँथ्यो कि? बरु चिया मगाऊ न, चिया खाँदै कुरा गर्दै गरौँ।
ल त्यसो भए हाकुले मगाउँछ चिया, यहाँको चिया मगाउ त 3-4 कप। यो उमेरसम्म नगरे काम गरेर देखाइदेऊ न।
कति नै यिनीहरूले दिनदिनै चिया खुवाएको जस्तो कुरा गर्छ। चिया खुवाउनु परे पनि मेरो जिन्दगीमा एउटा सर छ, नेपालमा जुन दिन त्यो रेल आउँछ त्यही दिन खुवाउँछु भनेर राखेको छ मैले सर।
के चाहिँ शर्त हो? ल यसको पनि मेरो जस्तै शर्त रहेछ। मैले पनि पानी जहाज आएपछि मात्रै चिया खुवाउँछु भनेको छु नि त।
म चाहिँ त्यति टाढा पुग्दिनँ, यो कलङ्की नागढुङ्गाको बाटो बनेपछि खुवाउँछु भनेको छु मैले चाहिँ। ल होइन, किन हाँस्या नि तिमी?
अब किन हाँस्नु नि, हामी तिनैजनाले भनेको कुरो नपुग्ने रहेछ, त्यहाँबाट चिया पनि खान नपाइने रहेछ भनेर हाँसेको नि।
ल सबै कुरा मिल्यो होइन त? अब एउटा बाहुन बोलाउने, हामी घर परिवार मात्र बस्ने, एउटा मन्दिरमा जाने, साटासुटुक टिकाटालो गर्ने, सक्यो।
अह हुँदैन, त्यसरी मन्दिरमा गएर साटासुटुक टिकाटालो गरेर पनि काहीँ बिहे हुन्छ? मलाई त झ्याइँ झ्याइँ बाजा बजाएर जन्ती लिएर आउनुपर्छ, सारा टोलवासीलाई बोलाउनु परेन। पहिलाको पनि लभ म्यारेज गरे हो, आफूलाई उहाँ दुलै भएर जग्गामा बस्ने कत्रो ठुलो इच्छा छ।
आँच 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 अन्त कहाँ त्यत्रो पुरा पैसा खर्च गरेर बिहे गर्न सकिन्छ? फर्स्ट ह्यान्ड भइदिए पनि एउटा कुरो, दुवैजना पुरा सेकेन्ड ह्यान्ड साटक सुटुक गरे हुन्न?
नगर तिमी, कति नै उनीहरूले खर्च गर्नु पर्ने जस्तो। गाउँका मेन मेन मान्छे 100-150 जना बोलाउँला, पञ्चेबाजा हालौँला, अब कति नै लाग्ने हो र नि, हद्दो लाग्यो 1-1.5 लाख रुपियाँ बढी लाग्ला। आखिर खर्च मैले गर्नुपर्ने हो, त्यति गर्दाखेरि यिनी खुसी हुन्छन् भने यिनले भने जस्तै गरौँ नि त।
अब ठिकै छ नि त, अब बाबाको इच्छा नि त्यस्तै छ भने बाबाले भने जस्तै गरौँ न त, हुँदैन? बरु डेट चाहिँ कहिले फिक्स गर्ने होला? अब लत्ता कपडा पनि किन्नु पर्यो, गरगहना किन्नु पर्यो, कार्डसार्ड पनि छपाउनु पर्यो।
अन्त लत्ता कपडा गरगहना पुरा हामीले किन किन्न पर्यो? अस्ति उहाँले हाम्रो ससुरबासँग पुरा 1 लाख सापट लिएर गए होइन, त्यसैबाट पुरा किनेर मिलायो भइगयो नि।
कहाँ त्यसरी हुन्छ? त्यो पैसा यता मिलाउन पाइन्छ? त्यो पैसा त मैले पहिले नै खर्च गरिसकेँ। गहना त यतैबाट टन्न मैले भने भने जस्तो लिएर आउनुपर्छ। यदि मैले भने जस्तो गहना भएन भने त म त जग्गेबाट उठेर हिँडिदिउँला। फेरि गाउँलेको अगाडि टन्न गहना लाएर देखाउनु परेन। फेरि दोस्रो बिहे गर्दा पनि कस्तो नहेरिकन गरिबसँग गइसे भन्दैनन् मलाई। तपाईँहरूको पनि त इज्जत जान्छ नि।
अब तपाईँले भने जस्तो त्यत्रो गहना त कहाँ किनेर ल्याउन सकिन्छ र? बाबाको पनि त क्षमता हुनु पर्यो नि। हामीले गहना ल्याउने भनेको त मेरो मम्मीले छोडेर जानुभएको ढुङ्ग्री र तिलहरी छ, त्यही गालेर नयाँ बनाउने हो। अब त्यो दुईटा मिलाउँदा 0.75 तोला जति भइहाल्छ।
आँच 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 होइन, के कुरा गर्छ यो? मैले तँलाई भगाउँदाखेरि त्यो सुन तैँले लिएर आएन, अब त्यो उहाँलाई दिएपछि म चाहिँ टुवा परेर बस्ने, केटाहरूले यहाँ पुरा यस्तो लाएर किन बस्या भनेर भनिरहेछन्। त्यो त म गालेर पुरा सुनको ब्रेसलेट बनाएर लाउने हो, बढी गराउने होइन त्यहाँ।
होइन, तिमीहरूले मलाई के सोचेका छौ? म के त्यो सौताले छोडेर गएको गहना लाउँछु? मलाई त नयाँ नयाँ अहिलेको डिजाइनको गहना चाहिन्छ, त्यो पनि मलाई नै पसलमा लगेर रोजाउनु पर्छ।
आँच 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 अन्त यहाँ त पुरा ठुल्ठुलो डिमान्ड आयो नि त। ओ ससुरो बा, उहाँको पुरा ठुल्ठुलो डिमान्ड पुरा गर्न सकिन्छ, के गर्ने हो?
अब यसो गरौँ नि त, यो कुरालाई अर्को बैठकमा निर्णय गर्ने गरी यो बैठकलाई यहीँ स्थगित गरौँ जस्तो लाग्यो।
कहाँ गयो यो नाम पनि के के हो के के हो, यो मोबाइलमा पनि चलाउनै आउँदैन। ओ ठेउके ठेउके, ओ ठेउके, कहाँ गएको त अहिलेसम्म?
म यति बाहिर थिएँ कि अनि के ठ्याउकी ठ्याउकी भनेर बोलाइरहनु भए? मेरो नाम छैन असिम भनेर बोलाउनु न।
हेर्न यो चिकन चिली त्यसै रिसाउँछ, तेरो नामै टोलवासीहरूले ओ ठेउके ठेउके भनेर बनाउँछ त, म तँलाई ए मेसी ओ रोनाल्डो भनेर कसरी बनाउँछ?
अब मेरो नाम असिम हो नि त, असिम भनेर बोलाउनु भयो भइहाल्छ नि।
अँ चिकन चिल्ली तैँले पाएको मलाई कि मैले पाएको तँलाई? अँ जान्ने भएर तैँले आफ्नो नाम राखेर हुन्छ? तेरो नागरिकमै ठेउके भनेर लेखेको छ।
अब त्यो नागरिक नाम पनि कहाँ ठ्याउकी भनेर नाम राखिदिनु भयो कि? अलिक राम्रो नाम छानेर त राखिदिनु पर्छ नि।
राम्रो नाम राख्नलाई हामीले राखिदिएको हो र त्यो बाहुन बाजेले नुहारमा राखिदिएको हो?
यस्तो नाम त न्वारानको किताबमा पनि छैन होला।
किताबमा नभएर हुन्छ र? त्यो बाहुन बाजेले तेरो रूप र रङ हेरेर ठ्याक्क मिलाएर राखिदिएको होला। अहिले यस्तो जमानीमा त तँ यस्तो छस्, पहिले कस्तो थिइस्? ओहो, हाँडीको मुसो जस्तो थिइस्, अनुहार हाँडीको मुसो जस्तो, जिउ चाहिँ काठको ठोक्रे जस्तो। त्यही हेरेर बाजेले ठ्याक्क मिलाएर राखिदिएको होला। बाजेसँग रिसाउनु मिल्दैन। ल बाबा सबै कुरो छोडिदियो, योसम्म सबै आउँथ्यो, नम्बर आउँछ नाम आउँदैन भनेको। ल एकचोटि हेरेर मिलाइदियो त ल।
ए मलाई कहाँ आउँछ त्यस्तो, मलाई आउँदैन।
अँ चिकन चिल्ली, तँलाई मैले त्यत्रो डाँ खर्च गरेर पढाएको के काम भयो त अहिले?
अब पढेको भन्दैमा कहाँ सबै कुरा आउँछ त नि ड्याडी? अब त्यो आउनुलाई त त्यही सम्बन्धी पढ्नुपर्छ नि त।
यति गर्न पनि पढ्नुपर्छ, कुरो गर्छ। म नपढेको मान्छेलाई पनि आउँछ, मैले तँलाई त्यत्तिकै गरिदिएको यो। ल यहाँ हेर, कसो यसलाई यसो गर्ने पहिले है, अनि यसलाई माथि गरेर यो यसो गरेपछि यसलाई यहाँनिर आएर यसो गरी ठिसिसकेपछि यस्तो हुन्छ। अनि त्यो भएपछि ल्याएर यही हातको चा यहाँ तल नम्बर कहाँ सो हेर राम्रोसँग।
अनि आफैलाई आउँदो रहेछ त, अनि मलाई किन सोधिरहनु भएको त्यत्तिकै?
बाउभन्दा छोरो बढी जान्ने भयो कि भनेर त चिकन चिल्ला चेक गरेको। जे होस् त जान्ने भएको रहन्छस्, तँलाई धेरै धेरै धन्यवाद। म भन्दा तँ जान्ने भइदिएको भए तेरो आमाको अगाडि मेरो बेइज्जत हुन्थेन।
अनि के तिमीलाई चट्याङ बाउ सबले छोडेकै हो त?
छोड्दै नै हुन्थ्यो नि बरु, यसै नहुने उसै नहुने, त्यही हाकिमको श्रीमतीसँग लागेर हिँडिरहेछन् भने।
तिमी पनि जागिर छोडिसकेपछि त्यही हाकिमको पछि किन लागिरहेको?
म पछि लाग्या हो र भने, त्यही हाकिम चाहिँ मेरो पछि लाग्या नि।
लोग्ने मान्छे हो, राम्री केटी देखेपछि त ट्राई मारिहाल्छ नि, आफू पो जोगेर हिँड्ने हो त। जतिवटाले मन परायो त्यतिवटासँग माया बाँड्न त सकिँदैन नि।
माया बाँडेको होइन कि मेथी, त यस्तो कुरा बुझ्दिनस् र अहिले तँलाई भन्न पनि मिल्दैन।
भन्नै नहुने कस्तो कुरा हो र? फेरि मलाई नभनी कसलाई भन्ने त?
चट्याङ बाबु साहबले मलाई बोल्नै दिँदैनन्। म बोले कि रिसाइ मात्र राख्छन् भने के हामी चाहिँ बोल्नै नपाउने?
न्यु मात्रै खोजिरहन्छन् भने त के टेन्सन लिइरहेको? हाकिमको श्रीमतीलाई चट्याङ बाउसपले मन पराइहाल्यो, तिमीलाई हाकिमले मन पराइहाल्यो, कुरो मिल्यो भने त यसो साटासाट गरे भइहाल्यो नि।
ठिक्क भयो अनुहार नपरे, तँलाई एकदम ठिक भयो। मेरी स्वास्नी राम्री छे, ब्युटिफुल छे भनेर खुब घमण्ड गर्थ्यौ कि होइन? धेरै उमेर फरक पारेर बिहे गर्दाखेरि यस्तै हुन्छ, थाहा पाइस होला नि अहिले त। मलाई त यति खुसी लागेको छ, यति खुसी लागेको छ कि यही खुसियालीमा आज खसीको 2 किलो मासु लगेर गम गमकन बजाइयो नि त। यो अनुहार नपर्या तँलाई त त्यो ठिक ठिक बसाएको छोरीले छोड्नै पर्छ नि त।
लु भो के रे, अर्काको पीडामा धेरै खुसी हुन पर्दैन। मेरा भन्दा अगाडि तिम्रा चाहिँ बिजोग हुनेवाला छन् क्या, अनुहार नपरे। तेरा जुरेलीले पनि तँलाई के के गर्दैछ भन्ने कुरो सबै मलाई भनिसकेको छ कि अहिले भर्खर जुरेलीसँग म छुट्टिएर आउँदैछु नि त, अनुहार नपरे।
के रे के रे, होइन तैँले मेरो श्रीमतीलाई किन भेटाए अनुहार नपर्या?
मैले भेट्या हो र समयले भेटाउँछ नि त हामीलाई। त्यहाँ बाटोमा भेटेका थिएँ के रे, तिनलाई मोमो खान मन लागेर छ, अनि सँगै मोमो खाउन भनेर भनिन् के रे। मैले होटेलमा लगेर मोमो खानिदिएर अनि घरतिर पठाइदिएर म यता आएको कुरो पो त हो। अनुहार नपर्या के रे।
लौ न नि, अनुहार नपर्याले मलाई कस्तो कुरा सुनायो भाइ। अब नयाँले छोड्ली भनेर फेरि पुरानै मायातिर फर्किने भयो क्या यो अनुहार नपर्या? त्यसरी त आजभोलि जुरेलीले मलाई हेला गर्न थालेको रहेछ नि त। अब मैले त्यो अनुहार नपर्यालाई छोड्ने होइन, तँलाई पनि छोड्दिनँ म। त्यसलाई त मैले पक।
आइन्दा मेरो लोग्नेसँग सँगै सँगै घुमेको, फोनमा कुरा गरेको कहिले मैले देख्न पर्यो सुन्न पर्यो भने तेरा हात खुट्टा भाँचेर बोरा कोचेर टुकुचामा लगेर फाल्न सकिनँ भने मेरो नाम पनि उग्रचण्डी होइन।
ए तैँले मेरो हात खुट्टा भाँचुन्जेल म टुवा परेर हेरेर बसौँला नि, मेरो हातमा चाहिँ दही जम्या छ र? हेर त त्यहाँ बसेर धेरै नकारा राख है, तेरो जगल्टा सगल्टा उखालेर ढाका टोपी लाएर हिँड्ने बनाइदिउँला नि फेरि। मेरो घरमा आएर मलाई धम्की दिने त? एउटा लोग्ने सम्हाल्न नसक्नेले मसँग फुर्ती लाउँछ बा।
तैँले चाहिँ खुब आफ्नो लोग्ने सम्हालेकी छस्, मेरो लोग्ने हाकिम देखेर पछि लागेर हिँडेछस्, अझ फुर्ती लाउने।
मलाई मात्र के भन्छेस्, तँ पनि मेरो लोग्नेको पछि लागेर हिँडिरहेछस् नि। त मेरो लोग्ने यो टोलको पपुलर र इमान्दार मान्छे हो भनेर पछि लागे कि होइनस्?
को पछि लागेको छ र तेरो श्रीमतीको बाबा? तेरो श्रीमतीभन्दा त मेरै श्रीमती राम्री छ। शरीरमा धेरै मासु हुँदैमा राम्रो हुन्छ र बाबा?
राम्री छैन भने मेरा श्रीमतीको पछाडि किन लागिस् त तँ? पहिला लभ तैँले नै हान्न सुरु गरे होइन मेरो श्रीमतीलाई?
तैँले पनि त मेरो श्रीमतीलाई रेस्टुरेन्टमा लगेर खाजा खुवाइस् नि बाबा, अनि के म चुप लागेर बस्नु त बाबा? मलाई अरू लटर पटर कुरो थाहा छैन बाबा। आइन्दादेखि मेरो श्रीमतीको पुच्छर लागेर हिँड्ने काम बन्द गर्नु पर्यो बाबा, फेरि नतिजा नराम्रो होला नि बाबा।
देशमा यत्रो एसईई परीक्षाको नतिजा त त्रुटि फेला पर्यो भने तेरा नतिजाले के फरक पार्छ? म डराउनेवाला छैन क्या कुरो बुझ्नु हो। तैँले मेरो श्रीमतीलाई लभ हानेसी मैले तेरो श्रीमतीलाई लभ हान्नु परेन? जस्तालाई तस्तै ढिँडालाई निस्तै त गर्नु पर्यो नि त, कुरो बुझ्नुभयो।
अनि के गर्छस् त बाबा, के गर्छस्? मेरो श्रीमती लैजान्छस् बाबा?
लान्छु नि त गाँठे, के ख्यालठट्टा गरे भन्ठाने छ?
मैले के अरे अफिसमा घुस खाएर 2 रोपनी जग्गाको कम्पाउन्डमा जोड्या घर तेरै श्रीमतीका नाममा रहेछ नि त। म यता घर ज्वाइँ बस्नुभन्दा त तेरा श्रीमती मैले ल्याएँ भने त के अरे त्यो घर जग्गा आफ्नै हुन्छ नि त, कुरो बुझ्नुभयो?
के हो मेथी, तिमी कहाँ गएर आएको?
चट्याङ बाबुसाब र स्वस्तिकाको झगडा परेछ नि, अनि स्वस्तिकाले एकछिन आइज न भनेको गएर आएको।
कसलाई सोधेर गएको नि? घरको एउटा बुहारी भएर सासू ससुरा कसैलाई पनि नसोधिकन फुत्तै निस्केर हिँड्ने? तिम्रो लागि त्यो स्वस्तिका ठुलो कि हामी ठुलो भन त?
त्यही पुगेर आउनु नि सोध्नुपर्छ र मामु, त्यही पनि म जाने बेलामा हजुर घरमा हुनुहुन्न थियो, ब्युटी पार्लर जानुभएको रहेछ फेसियल गर्नलाई।
एकछिन कुरेर मलाई भेटेर पनि जान सकिँदैन थियो? यो घरको मर्यादालाई पनि ख्याल गर मेथी तिमी। मैले 2 दिन माया गरेँ भनेर मेरो टाउकोमा टेक्न नखोज तिमी। मेरो रिस थाहा छ कि छैन तिमीलाई? मैले हात खुट्टा बाँधेर घरभित्र थुनेर राख्न परोस्।
मेरो माइतीमा बाउ छ आमा छैन, यो टुरीको जाने ठाउँ कहाँ नै छ र भनेर तपाईँले मलाई हेला गर्नुभएको मामु। दुःख परेको साथीलाई भेटेर आउँदा के गल्ती गरेर मैले? आखिर म जाने बेलामा श्रीवरलाई पनि त थाहा थियो नि। सधैँभरि हजुरको गाली खाएर त म कसरी बस्नु यो घरमा?
ल भो धेरै नाटक गर्ने होइन, खुर्क भित्र जा, यहाँ बाहिर बसेर दुनियाँलाई तमासा देखाउने होइन।
तमासा त हजुरले देखाउँदै हुनुहुन्छ मामु। एउटा महिला रुँदा अर्को महिलाको आँखामा आँसु आएन है तपाईँको मामु। कस्तो निष्ठुरी मन हजुरको। बरु मेथी रुँदा मेरो आँखा रसायो। हजुरले मेथीलाई गाली गरेको सब म त्यहाँ बसेर सुनिरहेको छु। मैले पठाएको हो मेथीलाई। सासू बुहारीको परम्परागत बेमेललाई कहिले पनि मित्रतामा परिवर्तन नगर्ने मामु। सधैँ यस्तै निर्दयी सासू नै बनिराख्ने। जन्म दिने बाउआमाको न्यानो काख छोडेर तपाईँको घरमा बुहारी बन्न आएकी छ भन्दैमा सधैँ तपाईँको पेलाई सहिरहनु पर्ने उसले मामु। सधैँ यस्तै भइराख्ने हो भने आजदेखि यो घरमा म पनि बस्दिनँ, मेथी पनि बस्दिनँ मामु। जाऊ मेथी, तयारी गर, हामी अब यहाँ नबस्ने।
श्रीवर, के कुरा गरेको तैँले यस्तो? हेर बाबु, मलाई माफ गर, म अबदेखि यस्तो व्यवहार कहिले गर्ने छैन। एउटी आमाको ममतालाई पनि ख्याल गर्न। मेथी तेरो श्रीमती हो भने मेरो पनि त बुहारी हो नि। मैले बुहारी भनेर उसलाई गाली गरेको होइन, कहिलेकाहीँ त आफ्नी छोरीलाई पनि त गाली गरिन्छ नि। के तिमीहरू दुईजनालाई गाली गर्ने मलाई कुनै अधिकार छैन त?
सरी मम्मी, छोरालाई ट्र्यापमा पार्ने काम हजुरले पनि नगरिस्यो। मलाई त दुवैजना चाहिन्छ नि।
के हो चाल? उसको श्रीमतीसँग ऊ लागेको छ, उसको श्रीमतीसँग ऊ लागेको छ। यति राम्रा राम्रा पुतली जस्तो श्रीमती हुँदा हुँदै अर्का श्रीमतीसँग लाग्नुपर्छ तपाईँहरूलाई?
पहिला यो हाकिम मेरो श्रीमतीसँग लाग्या हो नि त इन्सपेक्टर साहब, अनि त्यहाँबाट कुरो बिग्रिया हो नि त, कुरो बुझ्नु हो। मैले यिनीहरूको हिमचिम थाहा पाएर मेरी कान्छुलाई मैले जागिर पनि छुटाउन लगाएँ, तर जागिर छुटेपछि पनि के अरे यिनीहरूलाई मैले रेस्टुरेन्टमा आफ्नै आँखाले देखेँ नि त इन्सपेक्टर साहब, कुरो बुझ्नुभयो। अनि मैले सहन नसकेर यिनीहरू गएकै रेस्टुरेन्टमा मैले पनि यी हाकिमका श्रीमतीलाई लिएर गएको हुँ नि त, कुरो बुझ्नु हो।
ओ हाकिम साहब, घरमा यति राम्रो श्रीमती बालबच्चा हुँदा हुँदै श्रीमतीलाई धोका दिएर छिमेकीको श्रीमती ताक्न जाने? हाकिम भएर बुद्धि यही हो, मान्छे चाहिँ ङिच्च ङिच्च हाँस्ने अनि अर्का श्रीमती ताक्ने।
के ट्वाल्ल परेर हेरिराख्नु भएको भने जवाब दिनुहोस् हाम्रो हाकिम साहबलाई, लाज लाग्दैन तपाईँलाई?
बिचमा प्वाक्क किन बोले बाबा सिपाही भएर? ठुलो मान्छे कुरा गरिरहेको बेलामा यसरी बिचमा बोल्न राम्रो हुँदैन के बाबा?
ओ हाकिम साहब, जवाब दिनुहोस् न, के बाबा बाबा मात्रै भनिरह।
खासमा कुरो के भने नि इन्सपेक्टर बाबा, अब मेरो श्रीमती अलिकति हुने खाने घरानाकी परी, आफू परियो कृषक घरानाको। अब त्यही भएर बिहे गरेको दिनदेखि यिनले मलाई हेप्या छ हेप्या छ। यिनको हेपाइले पराकाष्ठा नाग्यो बाबा। त्यही भएर यिनी लाइनमा आउँछिन् कि भनेर स्वस्ति म्यामसित सल्लाह गरेर हामीले नाटक गरे बाबा। म नराम्रो मान्छे होइन कि इन्सपेक्टर बाबा, यी स्वस्ति म्याम पनि नराम्रो मान्छे चाहिँ होइन, तर यो चट्याङ्गे छ नि इन्सपेक्टर बाबा, मेरो श्रीमतीलाई सिधै लप्पो गर्छ। अब फोन गरेर के भन्छ, यो गर्मी छल्नलाई नगरकोटमा जाउँ न चिसो हावा खानलाई भन्छ इन्सपेक्टर बाबा। अब मैले यसको श्रीमतीलाई नगरकोट जाउँ चिसो हावा खान भनेर भनेको थिएँ र बाबा, उन त यस्तालाई के सोध्नु बाबा मैले।
ओ बाबु साहब, तपाईँलाई पनि कतिवटा श्रीमती चाहियो भने? काम धन्दा केही छैन, डुको लन्टु भएर हिँडेको छ। यस्ता मान्छेसँग पैसा लाएर आउने महिलाहरू कस्ता हुन्?
आउँछन् नि, किन आउँदैनन्? राम्रो र ट्यालेन्ट ह्यान्डसम केटा देखेपछि आउँदैनन्, त्यसै पछि लाग्छन् नि के अरे। हामी पनि त राम्री महिला देख्यो भने पछि लाग्दैनौँ र। तर के अरे इन्सपेक्टर साहब, यो हाम्रो लभ पनि एउटा नाटक हो क्या, कुरो बुझ्नु हो।
उहाँको श्रीमान र मेरो श्रीमतीको हिमचिम अलिकति बढेकै हो कि भनेर यी भाउजू र मैले पनि यिनीहरूलाई महसुस गराउनलाई हामीले नाटक गरे हो क्या इन्सपेक्टर साहब, कुरो बुझ्नु हो? साँच्चै भन्दाखेरि के अरे इन्सपेक्टर साहब, यी भाउजू र मेरो बिचमा सम्बन्ध चाहिँ एकदमै पवित्र छ क्या। यदि हाम्रो सम्बन्ध त्यस्तै किसिमको भइदियो भए त गाँठे मलाई चाहिँ खुब फाइदा हुने रहेछ नि त, कुरो बुझ्नु हो?
के फाइदा हुन्थ्यो? अर्का श्रीमती कुदाउँदा फाइदा हुन्छ कहीँ? त्यो त धोकेबाज हुन्छ।
दुई रोपनी जग्गा र त्यो जग्गामा बनेको एउटा ठुलो बङ्गलो सहित सबै यी भाउजूको नाममा रहेछन् नि त। यदि हाम्रो सम्बन्ध राम्रो भएर हामी एकअर्कामा समर्पित भएको भए त गाँठे त्यो घर जग्गा त सबै मेरो पनि त हुन्थ्यो नि त। यस्ता घर ज्वाइँ बस्नुभन्दा त के अरे मलाई त्यतै राम्रो हुन्थ्यो नि, कुरो बुझ्नुभयो? नरिसाउनु के अरे।
बिग्रेको घरको भत्केको चाल, जता हेऱ्यो उतैतिर पालै पाल। ए बिग्रेको घरको भत्केको चाल, जता हेऱ्यो उतैतिर पालै पाल। ठुला बडा टोप्टा खान्छ जनतालाई झोल, भित्रभित्र एउटा कुरा बाहिर अर्कै खोल।
बाहिर अर्कै खोल।
Brake fail.